कामबाट निस्केपछि चाहिँ यस्तो क्रेभिङ हुन्छ के, तपाईँहरूलाई हुन्छ कि नै? आज मलाई चाहिँ मोमो र कोक खान एकदमै क्रेभिङ भएको थियो कि, सो म घर गएर चाहिँ फ्रेस भएर चाहिँ फ्रिजमा भएको मोमो चाहिँ निकालेर मैले चाहिँ मोमो बनाउन थालेँ। डिप फ्रिजमा मोमो राख्यो भने चाहिँ झट्ट खानु मन लागेको बेलामा, क्रेभिङ भएको बेलामा चाहिँ मजाले निकालेर खान सकिने के। तर गाइज, यो मोमो चाहिँ मैले आफै बनाएको चाहिँ होइन, यो चाहिँ हलाल सपबाट लिएर आएको हो। चाहिँ त्यति धेरै मोमोहरू चाहिँ खाँदिनँ, तर पनि कहिले काहीँ क्रेभिङ हुँदा चाहिँ म चाहिँ मजाले खाइदिन्छु। गाइज, सोचे जस्तो चाहिँ भएन कि, किनभने मैले चाहिँ तेल कम राखेर रहेछु कि, त्यहाँ लाउँदाखेरि सबै चिप्केर त्यसको पुरै भित्रको सबै निस्केको के। मलाई एकदमै रिस उठेको थियो कि यो निकाल्दाखेरि सबै टाँसेको भएर। तर के गर्नु गाइज, रिसलाई साइड राखेर भए पनि मोमो त खानु पर्यो नि त। बाहिरको खानाहरू खाएर चाहिँ मलाई चाहिँ खासै गुड फिल चाहिँ हुँदैन, तर पनि कहिले काहीँ क्रेभिङ हुन्छ नि, त्यतिखेर चाहिँ मैले इन्जोय गरेर चाहिँ मजाले खाइरहेको। पहिला पहिला चाहिँ मैले धेरै नै स्पाइसी रामेन हुन्छ नि, मोमोहरू एकदमै धेरै मात्रामा खान्थेँ कि, अनि त्यो खाएको भएर चाहिँ अहिले चाहिँ मलाई एकदमै समस्या छ। कहिले काहीँ एकदमै क्रेभिङ भएको बेलामा चाहिँ धेरै स्पाइसी त होइन, जे होस् ठिक्कको लेभलमा चाहिँ मैले आफ्नो क्रेभिङ हटाउने गरी चाहिँ खाने गर्छु। महिनाको एक दुईचोटि खाँदा चाहिँ खासै धेरै प्रब्लम चाहिँ हुँदैन। यति नै हो। Thank you for watching. See you in next video. Bye.